नेपाल ब्याङ्कको पछिल्लो वित्तीय रिपोर्ट पहिलो नजरमा हेर्दा त वाउ! तर के सतहमा देखेको कुरा नै सम्पूर्ण सत्य हो त? आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ।
183.04% हो। नेपाल ब्याङ्कले आफ्नो खुद नाफामा यति ठूलो, मतलब अचम्मैको वृद्धि देखाएको छ दोस्रो त्रैमासिकमा। सुन्दा पत्यार नलाग्न सक्छ, तर यो लगभग 3 गुणाले बढेको हो। तर यहीँनिर एउटा रमाइलो कुरा छ। यदि ब्याङ्कको कमाई गर्ने मुख्य बाटो नै साँगुरिँदै गएको छ भने यत्रो नाफा आयो कहाँबाट? हो, यही प्रश्नले नै यो पुरै वित्तीय कथालाई एकदमै रोचक बनाउँछ।
ल, अब हेरौँ। यो रिपोर्टमा एउटा कथाभित्र अर्को कथा लुकेको छ। एकातिर एकदमै राम्रो खबर छ, तर अर्कोतिर केही कुराहरूले सोच्न बाध्य बनाउँछ।
ल हेर्नुहोस् त, विरोधाभास यहीँ छ। एकातिर खुद नाफा आकाशियो 183%ले बढ्यो, तर अर्कोतिर ब्याङ्कले कमाउने मुख्य ठाउँ जस्तै ब्याजबाट हुने आम्दानी झण्डै 4%ले घट्यो अनि शुल्क र कमिसनबाट हुने आम्दानी त 17% भन्दा बढीले घट्यो। यो कसरी भयो?
त्यसो भए प्रश्न उही हो, यदि ब्याङ्कको मुख्य कामबाटै आम्दानी घटेको छ भने नाफा चाहिँ कहाँबाट आयो? अब बल्ल हामी रहस्यको जडसम्म पुग्दैछौँ।
यो नाफाको उछालको पछाडि एउटा शब्द लुकेको छ र त्यो हो इम्पेयरमेन्ट चार्ज। सुन्दा अलि प्राविधिक लाग्ला, तर यो बुझेपछि सबै कुरा छर्लङ्ग हुन्छ।
अब यो इम्पेयरमेन्ट चार्ज भनेको के हो? एकदमै सरल भाषामा भन्दा यो ब्याङ्कले खराब ऋणका लागि छुट्याउने पैसा हो। भोलि कुनै ऋण उठेन भने हुन सक्ने नोक्सानीलाई बिहोर्न पहिले नै छुट्याइएको एउटा सेफ्टी फन्ड जस्तै सम्झिनुहोस्।
अब यहाँ हेर्नुहोस् त, कथा कसरी बदलिन्छ। गत वर्ष यही बेला ब्याङ्कले सम्भावित नोक्सानीको लागि भनेर 2 अर्ब 52 करोड रुपैयाँ छुट्याएको थियो, तर यो वर्ष जम्मा 47 करोड 90 लाख। कति ठूलो फरक, होइन त?
हो, कुरो यही हो। ब्याङ्कले धेरै कमाएर नाफा बढेको होइन, बरु उसले भविष्यको सम्भावित नोक्सानीको लागि छुट्याउनु पर्ने पैसा एकदमै कम छुट्यायो। यो व्यापार बढेर भएको नाफाभन्दा पनि हिसाब किताब मिलाउँदा देखिएको नाफा हो।
र यही एउटा निर्णयको असर हेर्नुहोस् त, ब्याङ्कको सञ्चालन नाफामा 394.64%को, मतलब अविश्वसनीय वृद्धि देखियो। यो सबै त्यही एउटा समायोजनको खेल हो।
खैर, नाफाको कुरा त भयो। अब यो रिपोर्टको अर्को एउटा पाटो हेरौँ, जुन सिधै लगानीकर्ताहरूसँग जोडिएको छ।
रिपोर्टमा देखाइएको प्रति सेयर आम्दानी अर्थात् इपिएस 17 रुपियाँ 76 पैसा छ। यो हेर्दा त लगानीकर्ताको लागि राम्रै खबर हो, होइन त? तर के यति इपिएस हुनुको मतलब लगानीकर्ताले लाभांश पाउँछन् नै भन्ने हो? अह, कथामा अर्को ट्विस्ट यही छ।
वास्तवमा लगानीकर्तालाई बाँड्न मिल्ने नाफा, जसलाई हामी वितरण योग्य प्रति सेयर आम्दानी भन्छौँ, त्यो त उल्टै माइनसमा छ, नकारात्मक 12 रुपियाँ 45 पैसा। हेर्दाको इपिएस र बाँड्न मिल्ने इपिएसमा आकाश जमिनको फरक।
यसको सोझो अर्थ के हो भने रिपोर्टमा नाफा देखिए पनि नियामक निकायको नियम अनुसार विभिन्न कोषमा पैसा छुट्याउँदा छुट्याउँदै लगानीकर्तालाई बाँड्नको लागि वास्तविक नाफा बाँकी नै रहेन। मतलब कागजको नाफा, हातमा लाभांश शून्य।
ल, नाफा र लाभांशको यो चक्करबाट बाहिर निस्केर अब ब्याङ्कको जग कत्तिको बलियो छ त्यो हेरौँ।
राम्रो कुरा के छ भने ब्याङ्कको मुख्य काम, मतलब निक्षेप सङ्कलन गर्ने र ऋण दिने, त्यो चाहिँ बढेको छ। निक्षेप झण्डै 10%ले बढेर 364.8 अर्ब पुग्यो र ऋण लगानी पनि 4.5% जतिले बढेर 230.3 अर्ब पुगेको देखिन्छ।
तर फेरि यहाँ पनि एउटा तर छ। रिपोर्टभित्रै दुईवटा यस्ता सूचक छन् जसले भविष्यमा केही चुनौती आउन सक्ने संकेत गर्छन्।
पहिलो, ब्याङ्कको खराब कर्जा अर्थात् एनपिएल बढेर 5.34% पुगेको छ। यसको मतलब नउठ्ने जोखिम भएका ऋणहरू बढे। दोस्रो, ब्याजदर स्प्रेड अर्थात् ब्याङ्कले लिने र दिने ब्याजको अन्तर घटेर 3.80%मा झरेको छ। यसले ब्याङ्कको नाफा कमाउने क्षमतामा नै दबाव परेको देखाउँछ।
अन्तमा यो सबै कुरालाई एउटै वाक्यमा भन्नुपर्दा कम प्रोभिजनिङले गर्दा देखिएको ठूलो नाफाले ब्याङ्कको सम्पत्तिको गुणस्तर र कमाईको क्षमतामा रहेको वास्तविक कमजोरीलाई छोपिदिन सक्छ।
त्यसैले अन्तिममा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ।
के यो साँच्चै एउटा शानदार पुनरागमन हो वा भविष्यमा आउन सक्ने जोखिमलाई अहिलेलाई टार्न खोजिएको मात्र हो? यसले वित्तीय रिपोर्टहरूलाई कसरी हेर्नुपर्छ भन्ने बारे गहिरो सोचाइको माग गर्छ।